हाई गाइज, आजको यो भिडियोमा हामी set time out and set interval हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि दुईवटा फाइल बनाएको छ है त, एउटा index.html भन्ने, अर्को index.js भन्ने। यदि तपाईहरुले index.html मा हेर्ने हो भने यहाँ के पनि छैन है त, एउटा जस्ट सिम्पल HTML को बोइलर प्लेट छ। त्यसै गरी मैले यहाँ index.js भन्ने फाइललाई पनि लिङ्क गराएको छ है त। यदि मैले तपाईहरुलाई index.js file हेराएँ भने यहाँ के पनि छैन है त, खाली छ। अब म index.html मा आउँछु, राइट क्लिक गर्छु, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर गर्छु है त। एन्ड हाम्रो आउटपुट यस्तो छ, set time out and set interval. अब यो के हो हेर्नुभन्दा अगाडि नै हैन, यो कतिखेर युज हुन्छ त त्यो बुझौँ है त। सी सेट टाइम आउट कतिखेर युज हुन्छ नि, जब हामीलाई हैन कुनै एउटा पर्टिकुलर टाइम हैन एक्सपायर भइसकेपछि कुनै काम गराउनु मन छ भने त्यतिखेर हामी सेट टाइम आउट युज गर्छौँ है त। एन्ड सेट इन्टरभल कतिखेर युज हुन्छ भने नि हामीलाई हैन कुनै एउटा सर्टेन टाइमसम्म है त, लाइक हामीलाई हरेक इन्टरभलमा जस्तै हैन हामीलाई हरेक 5 सेकेन्डपछि कुनै एउटा काम गराउनु मन छ भने त्यतिखेर हामी सेट इन्टरभल युज गर्छौँ है त। अब म के गर्छु भने यता आउँछु है, एन्ड index.js मा आउँछु। म यहाँ के गर्छु भने सेट लेख्छु है त। सी एउटा छ सेट इन्टरभल, अर्को छ सेट टाइम आउट है त। हामी सुरुमा सेट टाइम आउट हेरौँ है त। सी सेट टाइम आउट, त्यहाँदेखि मैले यसरी है त open and close parenthesis bracket दिएँ है त। एन्ड अब यसको सिग्नेचरमा हेर्ने हो भने के छ, यहाँ ह्यान्डलर छ है त। ह्यान्डलर के टाइम ह्यान्डलर, त्यहाँदेखि time out, time out optional छ है गाइस। सी यो क्वेसन मार्क भनेको अप्सनल है, एन्ड नम्बर, त्यहाँदेखि यो आर्गुमेन्ट्स भन्ने छ है त। सी अब अहिलेलाई म के गर्छु भने यहाँ यसरी हाई लेखिदिन्छु है, सी एन्ड सेभ गर्छु, एन्ड यता आउँछु, त्यहाँदेखि राइट क्लिक, त्यहाँदेखि इन्सपेक्टमा क्लिक गर्छु है, त्यहाँदेखि कन्सोलमा। See guys, uncaught reference error है त, हाई is not defined. यहाँ हामी स्ट्रिङ दिन सक्दैनौँ है त सेट टाइम आउटभित्र। यहाँ हामीलाई हैन जाभा स्क्रिप्टको भ्यालिड कोड दिनुपर्ने हुन्छ है त। यदि मैले यहाँ हैन console.log गरेँ भने हैन, सी console.log यो भित्र मैले सतीश लेखिदिएँ है त, सतीश लेखिदिएँ। अब मैले सेभ गरेँ भने हैन console.log के हुन्छ गाइज, सतीश हुन्छ है। डाइरेक्ट यो console.log भनेर आउँदैन है त। मैले सेभ गरेँ, सी सतीश आइरहेछ गाइज है। एन्ड तपाईँहरूले केही नोटिस गर्नुभयो गाइज, सी यो यहाँ हेर्नु त अर्कै फाइल यो देखाइरहेछ है त, VM122 भन्ने देखाइरहेछ। सी मैले यहाँ क्लिक गरेँ भने सी यसले अर्कै फाइल बनाउने रहेछ है guys, see set time out. And म अझ एउटा कुरा भन्न चाहन्छु है गाइज तपाईँहरूलाई, यो सेट टाइम आउट, यो सेट इन्टरभलहरू छ नि, यो इक्मा स्क्रिप्टको स्पेसिफिकेसनमा छैन है त, यो ब्राउजरले दिएको कुराहरू हो है त। यो के हो भने नि बेसिकली वेब एपिआइज हो है त। यिनीहरू set time out, set interval, fetch छ जुन हामी आउने भिडियोजमा हेर्नेछौँ। हामीले हेऱ्यौँ नि गाइज, यो अलर्ट भन्ने है, यो प्रम्प्ट भन्ने, यो सबै ब्राउजरको हो है त, जाभा स्क्रिप्टमा छैन यिनीहरू है। यिनीहरू बेसिकली वेब एपिआइज हो है त। सी अब म के गर्छु भने सी यहाँ म के गर्छु भने अर्को console.log लेख्छु है त। सी अर्को console.log हैन, यहाँ के लेखिदिन्छु गाइज, 25 लेखिदिन्छु है त। अब मैले सेभ गरेँ भने यसले एरर दिन्छ गाइज। सी है, म यता आउँछु कन्सोलमा, सी के भनिरहेछ, uncaught syntax error, unexpected identifier console. See guys है त, हामीलाई यहाँ एउटा यसरी सेमिकलन दिनुपर्ने हुन्छ है त। सी मैले सेभ गरेँ, अब हेर्नु सतीश आइरहेछ, त्यहाँदेखि 25 आइरहेछ। एन्ड यहाँ हेर्ने हो भने सी मैले यसरी यहाँ क्लिक गरेँ भने सी यसले यसरी लेख्ने रहेछ है गाइज। सी हेर्नुभयो, अर्को फाइल बनाउने रहेछ। एन्ड त्यो फाइलभित्र हामीले यहाँ जति पनि कोड लेखेको छौँ त्यो कोड लेखिदिन्छ है त। सी अब मलाई अब यो नेक्स्ट लाइनमा लेख्नु मन छ भने सी मैले यहाँ नेक्स्ट लाइनमा लेखेँ भने त यहाँ यस्तो भइदिन्छ गाइज, एरर आइदिन्छ। त यहाँ म ब्याकटिक है गाइज, यो ब्याकटिक हैन युज गर्न सक्छु है त। सी अब मैले सेभ गरेँ भने सी आउटपुट सेम नै छ है त गाइज। अब म यहाँ एउटा टाइम दिन सक्छु है गाइज। म के टाइम दिन सक्छु भने नि, ल म यसलाई 200 सेकेन्ड पछि यो console.log गर्नु भनेको है त। अहिलेलाई मैले यहाँ हटाइदिएँ है त। सी यदि यहाँ के पनि छैन भने 0 छ है त, के पनि छैन भने बाई डिफल्ट 0 हुन्छ है। यो 0 नदिए पनि हुन्छ, मैले हटाइदिएँ भने सी सेभ गरेँ भने एन्ड मैले यता यहाँ सी रिलोड गरेपछि यो इन्स्ट्यान्ट आएको देखिरहेको छ है तपाईँहरूलाई, बट यो होइन एउटा सर्टेन टाइमसम्म वेट गर्छ है त। यहाँ हेर्ने अहिले मैले यहाँ केही पनि छैन, 0 छ नि त। सी अहिलेलाई म यहाँ होइन के गर्छु भने यहाँ console.log होइन प्रोग्राम इन्ड भनेर दिन्छु है त। त अब यसको आउटपुट के हुन्छ तपाईँहरूलाई लागिरहेको होला, सुरुमा सतीश आउँछ, त्यहाँदेखि 25 आउँछ, त्यहाँदेखि प्रोग्राम इन्ड आउँछ, बट यस्तो हुँदैन है गाइज। सुरुमा हाम्रो प्रोग्राम इन्ड आउँछ, त्यहाँदेखि सतीश आउँछ, त्यहाँदेखि 25। म सेभ गर्छु, see program end Satish and 25 है। अब यहाँ भयो के गाइज है, यहाँ के भयो भने नि बेसिकली सिङ्क्रोनस र असिङ्क्रोनसको कन्सेप्ट आयो है त। यो म एकछिनमा भन्छु है गाइज। सी अहिलेलाई म यसलाई हटाइदिन्छु होइन, कमेन्ट गरिदिन्छु है त, हटाउँदिनँ। सी अब म यहाँ टाइम दिन सक्छु गाइज। सी मैले 100 यहाँ दिएँ नि, यो मिली सेकेन्डमा हुन्छ है त। 1000 मिली सेकेन्ड्स भनेको 1 सेकेन्ड हो। मैले सेभ गरेँ, अब यहाँ 1 सेकेन्ड पछि यो आयो है गाइज। सी त्यसै गरी मैले यहाँ 2 गरिदिएँ भने सी सेभ गरेँ, अब यता आयो भने सी 2 सेकेन्ड पछि यो प्रिन्ट हुन्छ है, console.log गर्छ। मैले 3 लेखिदिएँ भने एन्ड सेभ गरेँ भने सी अब 3 सेकेन्ड पछि आउँछ है गाइज। सी हेर्नुभयो है त। अब हामी यहाँ यसरी console.log लेखिरहेको छौँ, बट अब यहाँ सपोज मानौँ 20 लाइनको कोड आयो त हामी कसरी लेख्ने त? त अब यहाँ हामी एउटा फङ्सन बनाएर यहाँ लेख्न सक्छौँ है त। अहिलेलाई म यसलाई कट गरिदिन्छु है। यहाँ म एउटा फङ्सन बनाउँछु है त, फङ्सन होइन हेलो 1 भन्ने बनाउँछु एन्ड यसले के गर्छ भने console.log hello 1 गर्छ है त। सेभ गर्छु। अब म यो हेलो 1लाई यसरी यहाँ पास गर्न सक्छु है त। सी अब मैले यहाँ हेलो 1लाई पास गरेँ भने होइन यो हेलो 1 छ नि गाइस है 3 सेकेन्ड पछि एक्जिक्युट हुन्छ है त। सी मैले सेभ गरेँ, अब यता आयो भने सी 3 सेकेन्ड पछि एक्जिक्युट हुन्छ। सी हेर्नुभयो गाइस है। अब त्यसै गरी मैले यहाँ यसरी प्रोग्राम इन गरिदिएँ भने सुरुमा यो आउँछ, त्यहाँदेखि 3 सेकेन्ड पछि यो एक्जिक्युट हुन्छ है त। अहिले एक्जिक्युट भइसक्यो, म रिलोड गर्छु। सी प्रोग्राम इन्ड आयो, त्यहाँदेखि हेलो 1 है त। म कमेन्ट गरिदिन्छु। यो असिङ्क्रोनस एन्ड सिङ्क्रोनस के हो त म भन्छु है गाइस, जस्ट डेफिनेसन दिन्छु। आउने भिडियोजहरूमा यिनीहरूलाई पनि हामी पुरा डिपली हेर्नेछौँ है त। सी अब मैले यहाँ हेलो 1 दिएँ हैन, त्यसै गरी म हेलो 2 भन्ने बनाउँछु है त। हेलो 2 हामी यहाँ जति पनि फङ्सन्सहरू बनाउन सक्छौँ है त। एन्ड हेलो 3 भन्ने दिएँ, यहाँ मैले 2 दिएँ, यहाँ मैले 3 दिएँ है त। सी अब यो म यसलाई हैन 2 सेकेन्ड पछि रन गराउँछु, त्यहाँदेखि यसलाई म के भन्छु हेलो 2लाई 4 सेकेन्ड पछि एक्जिक्युट हुनु है त। एन्ड यहाँ म हेलो 3लाई 6 सेकेन्ड पछि एक्जिक्युट गराउँछु है त। सी अब म सेभ गर्छु। सी अब 2 सेकेन्ड पछि हेलो 1 हुन्छ, 4 सेकेन्ड पछि हेलो 2 एन्ड 6 सेकेन्ड पछि हेलो 3। सी है अब हैन हामीले त यो हेऱ्यौँ हैन, एउटा सर्टेन टाइम एक्सपायर भइसकेपछि अनि सेट टाइम आउटले एक्जिक्युट गर्छ। बट मलाई यस्तो चाहियो कि हैन कस्तो चाहियो भने नि हैन यो जुन यो छ नि हेलो 3 भन्ने हैन, मलाई एक्जिक्युट गराउनु मन नै छैन के है त। यो हेलो 3 मलाई अब क्यान्सल गराउनु छ है त। जस्तै मैले यो 4 सेकेन्ड यो हेलो 1 र हेलो 2 भइसकेपछि हैन मलाई हेलो 3 एक्जिक्युट गराउनु छैन त अब म कसरी गराउन सक्छु त? कसरी गराउन सक्नुहुन्छ भने नि गाइस, यो जुन छ नि यो सेट टाइम आउटले एउटा रिटर्न भ्यालु दिन्छ है त। सी मैले यसलाई console.log गरेँ है त, console.log होइन गाइस, कपी गरेँ एन्ड म यहाँ कन्सोलमा आएर यसलाई यसरी प्रिन्ट गर्छु है। सी प्रिन्टको भनिसकेँ गाइस, पेस्ट गर्छु है। अब मैले इन्टर गर्ने बित्तिकै यसले एउटा नम्बर रिटर्न गर्छ है त। त्यसपछि हाम्रो यो हेलो 3 एक्जिक्युट हुन्छ है। सी 14 दियो। अब 6 सेकेन्ड पछि हेलो 3 एक्जिक्युट हुन्छ। सी गाइज, हेलो 3 एक्जिक्युट भयो नि हैन। अब मलाई यो हेलो 3 एक्जिक्युट गराउनु नै मन छैन भने यो नम्बर बेसिकली हैन यो फङ्सनको रिटर्न भ्यालु हो है त। एन्ड यसलाई हैन सेट टाइमको आइडी पनि भनिन्छ है त, कन्भेन्सन छ। सो अब म के गर्छु, फेरि यसलाई हैन एक्जिक्युट गर्छु। सी है, एक्जिक्युट गर्नुभन्दा अगाडि म यहाँ एउटा क्लियर टाइम आउट भन्ने छ है त। सी क्लियर टाइम आउट मैले यहाँ 15 दिइहालेँ भने एक्जिक्युट हुँदैन गाइस। सी ओके, हेलो 3 त अलरेडी एक्जिक्युट भइसक्यो गाइस है। अब म के गर्छु भने यो क्लियर टाइम आउटलाई हैन यसरी सुरुमा त कपी गर्छु है, कपी गर्छु हैन। अब म यो हेलो 3लाई एक्जिक्युट गर्छु अनि यसको जुन नम्बर आउँछ नि म यो क्लियर टाइम आउटभित्र हालिदिन्छु है त। त्यो हाल्ने बित्तिकै हैन यो हेलो 3 एक्जिक्युट हुँदैन है त। सी मैले इन्टर गरेँ, यहाँ मैले यसरी पेस्ट गरेँ अनि मैले यहाँ 16 लेखिदिएँ। सी अब 6 सेकेन्ड पछि यो एक्जिक्युट हुनुपर्ने हो है गाइस, तर यो हुँदैन। सी हेर्नुभयो, म तपाईँहरूसँग कुरा गरिरहेको छु है गाइस। सी 6 सेकेन्ड हाम्रो बितिसक्यो है, बट स्टिल यो एक्जिक्युट भएको छैन गाइस। सी हेर्नु हुँदैछ है तपाईँहरूले है। त हामी यहाँ यसरी क्लियर गर्न सक्छौँ है त सेट टाइम आउटलाई। त्यसै गरी मैले यो जुन छ नि यो तिनवटालाई कपी गरेँ है, तिनवटालाई कपी गरेर हैन म यसलाई यसरी हटाइदिएँ एन्ड मैले यहाँ यसरी एक्जिक्युट यसरी यहाँ पेस्ट गरेँ है त। अब मैले यहाँ तिनवटा पेस्ट गरेँ त यसले यो लास्टको जुन छ नि गाइस, लास्टको हैन आइडी रिटर्न गर्छ है त, एउटा नम्बर रिटर्न गर्छ, त्यो चाहिँ लास्टको यो सेट टाइम आउटको हुन्छ है त। सी मैले यहाँ यसरी पेस्ट गरेँ हैन, 19 छ है त। अब यो क्लियर टाइम आउटभित्र मैले यहाँ 19 लेखिदिएँ। सी अब हेलो 1 हेलो 2 भयो, हेलो 3 हुँदैन है गाइस। सी किन? किनभने मैले क्लियर टाइम आउट गरिदिएँ है त। सी भइरहेको छैन है गाइस। सी है, एन्ड यहाँ हेर्नु हुँदैछ भने यो index.js बाट आइरहेको छ है गाइस। सी मैले यहाँ फङ्सन राखेको छौँ हामीले है, यहाँ त्यो हाम्रो index.js भन्ने फाइलबाट आइरहेको छ है त। सी एन्ड अझैसम्म गाइस हामीले हेलो 3 एक्जिक्युट भएको छैन, किनभने यहाँ हामीले क्लियर टाइम आउट गरिदिएको छौँ है त। त यही हो है guys set time out. And यहाँ हामीहरूले यसरी लेख्दा हैन यहाँ एउटा नम्बर रिटर्न भएको देखिरहेको छैन है गाइस। हामीले हैन यसलाई नै यसरी कपी गरेर यहाँ पेस्ट गऱ्यौँ भने यहाँ एउटा नम्बर आइरहेछ नि त हैन, बट हामीले यहाँ यसरी लेखेको छौँ है। यहाँ सी हामीले यहाँ index.js फाइलमा यो सेट टाइम आउट यसरी लेखेको छौँ त नम्बर खोइ यहाँ देखिरहेको छैनौँ त हैन। बेसिकली यहाँ नम्बर आएको छ है गाइस, यो हरेक सेट टाइम आउटको नम्बर आएको छ है, एउटा रिटर्न भ्यालु हो त्यो, त्यसलाई बेसिकली सेट टाइम आउटको हैन आइडी भन्छ है त। त त्यसलाई हामी स्टोर गर्न सक्छौँ। सी म के गर्छु भने हैन कन्स्ट हैन टाइम आउट आइडी है त, यसरी दिएर इक्वल टु दिएर हैन यसलाई म यसरी यहाँ स्टोर गराउन सक्छु है त। सी मैले यहाँ console.log हैन टाइम आउट आइडी गरेँ भने okay, control Z console.log time out ID है त, सेभ गरेँ भने यो छ नि सेट टाइम आउट यो हेलो 3 को जुन छ नि हो यसको आउँछ है गाइस। सी 3 आयो है। अब हेलो 1 हेलो 2 अब हेलो 3 पनि एक्जिक्युट हुन्छ है। सी अब म हैन यो सेट यो जुन छ नि टाइम आउट आइडी यसको युज गरेर मैले क्लियर हैन क्लियर टाइम आउट गर्न सक्छु है त। सी टाइम आउट आइडी यो भित्र दिएँ भने हैन एन्ड म यसलाई सेभ गर्छु है। सी सेभ गरेँ, यहाँ हेलो 1 आउँछ, हेलो 2 आउँछ, बट हेलो 3 आउँदैन है। सी किन? किनभने हामी यो हेलो 3लाई यहाँ यसरी क्लियर टाइम आउट गरिदिएको छौँ है। यो जुन हेलो 3 को हैन सेट टाइम आउट छ नि हैन त्यसलाई हामीले के गर्यौँ क्लियर टाइम आउट। यता हेर्ने हो भने छैन गाइस है, अझैसम्म आएको छैन। 6 सेकेन्ड पछि यो आइसक्नु पर्ने थियो बट आएको छैन है। अहिलेलाई म यसलाई कमेन्ट गरिदिन्छु, सी कमेन्ट गरिदिन्छु, सेभ गरेँ भने अब यहाँ हेर हेलो 1 आयो, हेलो 2 आउँछ, त्यहाँदेखि हेलो 3 आउँछ।
सी गाइज, एन्ड यिनीहरू सबै index.js बाटै आइरहेछ है गाइज है। हामीले सुरुमै हेरेको थियौँ एउटा यसले अर्कै फाइल बनाउँछ है त, त्यो स्ट्रिङको केसमा बनाउँछ है गाइज। बट हामीले यहाँ के हालेको छौँ, फङ्सन हालेको छौँ है त। त फङ्सनको केसमा यो जुन फाइलमा छ त्यही फाइलको देखाउँछ है त यहाँ है। I hope कि तपाईँहरूले बुझ्नुभयो होला कि चाहिँ यो सेट टाइम आउट है एन्ड यसले के गर्छ भनेर। अब हामी के हेरौँ भने सेट इन्टरभल हेरौँ है त। त म त्यसको लागि के गर्छु भने यो सबलाई कमेन्ट गरिदिन्छु है। अब म यहाँ एउटा सेट इन्टरभल गर्छु है त। सेट इन्टरभल हैन, यो भित्र पनि के छ गाइस, ह्यान्डलर छ हैन, त्यहाँदेखि टाइम आउट अप्सनल छ। यो भित्र मैले हैन console.log यसरी हाई लेखिदिएँ है त। मैले सेभ गरेँ, सी यो हाई प्रिन्ट भएको भइसकेको छ। यहाँ हेर्ने हो भने सी है त। त म यहाँ टाइम दिन सक्छु है गाइस है, हरेक कति इन्टरभल पछि यो एक्जिक्युट हो भनेपछि सी मैले यहाँ 1000 मिली सेकेन्ड दिएँ भने यो हरेक सेकेन्डमा यो हाई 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 आउँछ है guys. See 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 हेर्नुभयो गाइस है, हरेक सेकेन्डमा हाई console.log भइरहेछ है त। एन्ड यहाँ हेर्नु त, यसले यहाँ यसरी हेर्नु भनेपछि आफ्नै एउटा अर्को फाइल बनाइरहेछ है त सेट इन्टरभलले पनि। त अब म के गर्छु भने यहाँ यसरी फङ्सन पनि दिन सकिन्छ। त म यहाँ हेलो वान दिन्छु है, हेलो वान दिएँ। अब हरेक सेकेन्ड पछि है, हरेक एक सेकेन्ड पछि यो हेलो वान एक्जिक्युट हुन्छ है। सी हेलो वान त यहीँ देखाइरहेछ, 8 9 10 11 12 13 यहीँ देखाइरहेछ है त। त यो नदेखाउनको लागि म यहाँ सेटिङमा क्लिक गर्छु, त्यहाँदेखि यो छ नि ग्रुप सिमिलर मेसेज इन कन्सोललाई यसरी अनचेक गरिदिन्छु एन्ड यसलाई म यसरी गरिदिन्छु hello one hello one hello one आएको आएछ है त। अब म यसलाई हरेक 3 सेकेन्ड पछि console.log गराउन चाहन्छु है त। सी 3 सेकेन्ड पछि हेलो वान आउँछ, अब अर्को 3 सेकेन्ड पछि हेलो वान आउँछ सी है। त यसले पनि एउटा आइडी रिटर्न गर्छ है त। सी मैले यसलाई कपी गरेँ एन्ड म यहाँ यसरी पेस्ट गरेर सी गरेँ भने सी यसको यो छ नि यो सेट टाइम, यो सेट इन्टरभलको यो आइडी हो है त। एन्ड यो युज गरेर हामी क्लियर गर्न सक्छौँ है त सेट टाइम आउट जस्तै। त अब सी त सुरुमा त हामीले स्टोर गर्नुपर्ने हुन्छ है, कन्स्ट हैन इन्टरभल आइडी दिए यसरी हैन, इक्वल टु दिए, इक्वल टु दिएर यसरी गरेँ। अब म सुरुमा त यहाँ console.log गरेर इन्टरभल आइडी के console.log गरेर इन्टरभल आइडी है त। अब मैले यसलाई सेभ गरेँ है त। सी सेभ गर्ने बित्तिकै इन्टरभल आइडी आयो। अब 3 सेकेन्ड पछि हेलो वान आउँछ, अर्को 3 सेकेन्ड पछि हेलो वान सी है त। त अब म यसलाई क्लियर गर्न सक्छु है त। त्यसको लागि के छ, क्लियर इन्टरभल भन्ने छ है त। सी क्लियर इन्टरभल इन्टरभल आइडी है त। यो मैले दिएँ। अब म यसलाई सेभ गर्छु भने है यो जुन छ नि यो एक्जिक्युटै हुँदैन है त। सी मैले सेभ गरेँ, 1 आएको छ है। 3 सेकेन्ड पछि यो एक्जिक्युट हुनुपर्ने हो है, हरेक 3 सेकेन्ड पछि, बट यहाँ भइरहेको छैन है त। किनभने यहाँ हामीले क्लियर इन्टरभल गरिदियौँ है त। त त्यही लागि यो यहाँ एक्जिक्युट भएको छैन है त। त यही हो है guys set time out and set interval है त। अब म तपाईँहरूलाई अझ एउटा कुरा हेराउन चाहेँ है त। सी यसलाई कमेन्ट गरेँ हैन। अब म के गर्छु भने के छ गाइस यो हाम्रो यो ल यसलाई मैले अनकमेन्ट गरेँ है त। 2 सेकेन्ड पछि हाम्रो के हुन्छ, हेलो वान console.logमा आउँछ है सी मैले यसलाई यसरी रिलोड गरेँ भने 2 सेकेन्ड पछि हेलो वान आउँछ। सी हेलो वान आयो। त अब हामी यहाँ अझ प्यारामिटर पठाउन सक्छौँ है त, लाइक आर्गुमेन्ट्स पठाउन सक्छौँ। सी मैले यहाँ arg1, अब यहाँ जे पनि दिन सकिन्छ है त। सतीश दिएँ हैन, सतीश। अब यो सतीश दिएँ, त्यहाँदेखि म अर्को पनि पठाउन सक्छु है त। 26 दिएँ है त, यसरी 26, ट्रु, यसरी हामी जेसुकै पनि दिन सक्छौँ है त। अब हामीले त यहाँ यसरी आर्गुमेन्ट त दियौँ हैन, तब यसलाई कसरी रिसिभ गर्ने त? त यो फङ्सनभित्र जान्छ है त। यो फङ्सनभित्र कसरी एक्सेस गर्नु सकिन्छ? कन्सोल डट लग है त, आर्गुमेन्ट्स भन्ने छ है त, आर्गुमेन्ट्स भन्ने छ है त। सी मैले सेभ गरेँ, अब 2 सेकेन्ड पछि सी आर्गुमेन्ट्स छ। अब यो आर्गुमेन्ट्सभित्र के के छ त? सतीश छ, 26 छ, ट्रु छ, यहाँ जुन हामीले पास गरेको छौँ नि गाइज है त, त्यही छ है त। एन्ड यो एउटा एरे टाइपको जस्तो देखिरहेको छ है गाइज, तर यो एरे होइन है गाइज है। सो एन्ड यो डेप्रिकेटेड भइसकेछ है गाइज। डेप्रिकेटेड भन्नाले यो जुन छ नि यो आर्गुमेन्ट्स यो डेप्रिकेटेड भइसकेछ, यो त्यति युज हुँदैन है त। नर्मल्ली हामी हैन यो यसरी यहाँ पठाउँदैनौँ है त, यो आर्गुमेन्ट्स हामी नर्मली यसरी पठाउँदैनौँ पनि है, एन्ड यसरी हामीले युज पनि गर्दैनौँ है त। अहिलेसम्म मैले युज गरेको छुइनँ है त गाइज, यो भन्नुपर्दा जस्ट तपाईँहरूलाई थाहा होस् भनेर मैले यहाँ भनेको है त। अब म यसलाई हटाइदिन्छु है त। त अब म के गर्छु भने नि गाइज, एउटा फर लुप लाउँछु है त। किनभने नि गाइज यो जुन यो सेट टाइम आउट छ नि यसको केही ग्यारेन्टी नै हुँदैन है त गाइज, कि यो 2 सेकेन्ड पछि हैन एक्जिक्युट हुन्छ नै हुन्छ भनेर केही ग्यारेन्टी हुँदैन है त। सी म यहाँ के गर्छु, यहाँ एउटा फर लुप लाउँछु है त। फर हैन let I is equal to 0, त्यहाँदेखि I less than 5 lakh दिन्छ है त गाइज चाहिँ 50,000 भयो, 5 लाख, I plus plus, त्यहाँदेखि यो भित्रमा जस्ट कन्सोल डट लग हैन आई गर्छु है त। सी म सेभ गर्छु है, सेभ गर्छु, त्यहाँदेखि यहाँ एउटा प्रोग्राम इन्ड भनेर दिन्छु है त। सी अब मैले यसलाई सेभ गरेँ, यहाँ मैले फर लुप लगाएको छ है त। सी म यता आउँछु है एन्ड कन्सोलमा आउँछु। सी यो हेलो वान है, सी मैले यसलाई कन्सोल डट यसरी कन्सोल डट लग होइन बेसिकली हार्ड रिलोड गरिदिएँ त। सी 2 सेकेन्ड हाम्रो बितिसक्यो है गाइज, जबसम्म म कुरा गरिरहेको छु तबसम्म 2 सेकेन्ड बितिसक्यो, यहाँ आइसक्नु पर्ने हो नि त होइन गाइज होइन। सी यो हेलो वान कति सेकेन्ड पछि आयो त, यो हाम्रो जुन छ नि फर लुप एक्जिक्युट भइसकेपछि आयो है त। ल यसको टाइम हेरौँ न त है। सी टाइम कसरी हेर्छ, console dot time okay time होइन, त्यहाँदेखि यहाँ कन्सोल डट लग होइन, कन्सोल डट लग होइन guys, console dot time end है त। टाइम इन्ड मैले यहाँ सेभ गर्छु यसलाई। सी सेभ गरेँ, अब यहाँ आउँछु। सी हेर म यसको कति टाइम लाग्यो त्यो फर लुपलाई एक्जिक्युट हुन। सी हेर्दै जाऊँ। सी 4000 के छ गाइज, 308 मिली सेकेन्ड लाग्यो है त। एन्ड हामीले यहाँ के दिएको छौँ सेट टाइम आउटमा 2000 मिली सेकेन्ड। सी यो 2000 मिली सेकेन्ड पछि त यो एक्जिक्युट भइसक्नु पर्ने हो नि त, बट भएन है। त यो 2 सेकेन्ड पछि नै एक्जिक्युट हुन्छ भन्ने छैन है त। जब हाम्रो यो कल स्ट्याक हैन बिजी हुन्छ नि है, त यो सेट टाइम आउट एक्जिक्युट हुँदैन है त। I hope कि यो कुरा तपाईहरुले बुझ्नुभयो होला है गाइस। एन्ड अझ एउटा म कुरा भन्न चाहे गाइस, सिंक्रोनस र असिंक्रोनस के हो त? बेसिकली के हो भने नि गाइस है, अहिले म यसलाई यहाँ सेभ गरेँ भने सुरुमा त प्रोग्राम इन्ड आउँछ, त्यहाँदेखि 2 सेकेन्ड पछि हेलो वान आइरहेछ है त। त यो हाम्रो असिंक्रोनस नेचर भयो है त। अब असिंक्रोनस नेचर के हो त, म एउटा इक्जाम्पलद्वारा बुझाउँछु है त। सी तपाईहरु हैन कुनै होटलमा जानुहुन्छ हैन, एन्ड त्यहाँदेखि तपाईहरुले वेटर आउँछ, सुरुमा त वेटर आउँछ, अर्डर लिएर जान्छ है त। एन्ड त्यहाँ तपाईहरु कुराहरू गर्नुहुन्छ है त। एन्ड उता पछाडि बिहाइन्ड the scene के भइरहेको हुन्छ, जुन तपाईहरुले भन्नुभएको छ, अर्डर दिनुभएको छ, त्यो बनिरहेको हुन्छ नि त हैन। हैन हो त त्यो के भयो त, त्यो असिंक्रोनस टास्क भयो है त। बेसिकली हामीले टास्क दियौँ एन्ड हामीले यहाँ त्यही त्यसको वेट नगरिकन हामी अगाडि बढ्यौँ है त, हामी कुराकानी गर्न थाल्यौँ होइन, हाई हेलो गर्न थाल्यौँ, साथीहरूसँग कुराकानीहरू गर्न थाल्यौँ। त यो हो असिङ्क्रोनस टास्क है त। त यहाँ पनि त्यही भइरहेछ है त, यो जाभा स्क्रिप्टमा पनि त्यही भइरहेछ। यो सेट टाइम आउट असिङ्क्रोनस हुन्छ है त। यो सेट टाइम आउटले होइन हेर्दैन है त, यसले वेट गर्दैन है त। यो सेट टाइम आउट आउँछ, त्यहाँदेखि जान्छ है, जान्छ 2 सेकेन्ड पछि यो एक्जिक्युट भएर आउँछ अनि एक्जिक्युट हुन्छ है त। यदि यसको अगाडि जे जति कोड छ त्यो एक्जिक्युट गर्ने भन्छ है त। एन्ड यो सिङ्क्रोनस के हो भने नि गाइस, यो हो सिङ्क्रोनस के हो, जस्तै मैले यहाँ प्रोग्राम इन्ड दिएँ होइन, अब मैले यहाँ फर लुप लगाइदिएँ भने यो एन्ड म यसलाई कमेन्ट गरिदिन्छु। अब मैले यसलाई होइन फर लुप लगाइदिएँ भने अहिलेलाई मैले यहाँ जस्ट 100 दिएँ त। अब यो एक्जिक्युट भएपछि मात्र यो एक्जिक्युट हुन्छ है त। है मैले सेभ गरेँ, सी यो एक्जिक्युट भयो नि त, यो अगाडि नै एक्जिक्युट भइरहेको छैन नि त नि। त यो हाम्रो सिङ्क्रोनस प्रोग्रामिङ हो है त। बेसिकली सिङ्क्रोनसमा के हुन्छ भने नि है, जबसम्म एउटा टास्क कम्प्लिट हुँदैन नि अर्को टास्क गर्दैन है त, त्यति बुझ्नु। एन्ड यो चाहिँ आउने भिडियोजहरूमा म अझ एक्सप्लेन गर्नेछु है त गाइस, सिङ्क्रोनस असिङ्क्रोनस। अहिलेलाई के बुझ्नु भने असिङ्क्रोनस के हो भने होइन, कुनै पनि टास्क हामीले दियौँ होइन, त्यो टास्क यदि टाइम कन्ज्युमिङ छ भने होइन त्यो जान्छ है त, अगाडि बढिहाल्छ, त्यो टास्कको लागि कुरिराख्दैन, कब लाइक कहिले कम्प्लिट हुन्छ त्यो टास्क अनि म अगाडि बढ्छु, त्यो असिङ्क्रोनसमा हुँदैन है त। बट सिङ्क्रोनसमा के हुन्छ भने कुरिराख्छ है त, जबसम्म एउटा टास्क कम्प्लिट हुँदैन तबसम्म नेक्स्ट कामै गर्दैन है त। त यो हो गाइज सिङ्क्रोनस एन्ड असिङ्क्रोनस है। एन्ड यो चाहिँ म आउने भिडियोजहरूमा अझ अझ एक्सप्लेन गर्नेछु है त। त अब I hope कि तपाईँहरूले बुझ्नुभयो गाइज। म समराइज गरिदिन्छु है, set time out and set इन्टरभलले के गर्छ बेसिकली। अब सेट टाइम आउटले के गर्छ भने नि गाइज है, कुनै एउटा सर्टेन टाइम पछि हैन कुनै टास्क गराउनु मन छ भने हामी सेट टाइम आउट युज गर्छौँ है त। एन्ड यिनीहरू चाहिँ वेब एपिआइज हो है त। बेसिकली यो हाम्रो जुन यो ब्राउजर छ नि, यो ब्राउजरले दिएको कुरा हो है त, यो जाभा स्क्रिप्टमा छैन। यदि मैले यो सेट टाइम आउटको इक्जाम्पल दिनु पर्यो भने सपोज हैन तपाईँहरू घरमा हुनुहुन्छ हैन, एन्ड तपाईँहरूले साथीलाई कुनै एउटा साथीलाई कल गरेर भन्नुहुन्छ नि, ओइ आइज मेरो घर भनेर हैन। त त्यो साथीले के भन्छ, म खाना खाएर आउँछु है भन्छ। त त्यहाँ के भयो त, एउटा टाइम पछि म आउँछु भनिरहेको छ नि त हैन है, खाना खाइसकेपछि आउँछु भनिरहेको छ नि त हैन। एउटा जब टाइम कट्छ, कुन टाइम, खाना खाइसकेपछि है त, अनि आउँछु भनिरहेको छ नि त। हो त यो सेट टाइम आउट पनि त्यही हो है त। एउटा टाइम छ है 200, यहाँ हामीले दिएको छौँ 200 मिली सेकेन्ड। त 200 मिली सेकेन्ड कटिसकेपछि है त अनि म यो हेलो वान भन्ने टास्कलाई एक्जिक्युट गर्छु भन्छ है त। त यो हो guys set time out and set interval के हो भने नि हरेक इन्टरभलमा है त, जस्तै कि हैन मलाई हरेक 10 मिनटमा पानी खानुपर्छ भन्ने छ है त है, लाइक त त्यसको लागि म यो सेट इन्टरभल युज गर्छु है त। जस्ट मैले इक्जाम्पल दिएको है गाइज, मानौ तपाईँहरूलाई हैन हरेक 10 मिनटपछि हैन पानी खानुपर्ने हुन्छ छ नि त है त हैन। त यो सेट इन्टरभलले पनि त्यही टास्क गर्छ है त। लाइक हामीलाई हरेक 10 मिनटपछि केही काम गराउनु मन छ भने हामी सेट यो छ नि यो सेट इन्टरभल युज गर्छौँ है त। यसरी सेट इन्टरभल हामी युज गर्छौँ है। I hope कि तपाईँहरूले बुझ्नुभयो होला गाइज, एन्ड मैले बुझाउन सकेँ। यदि तपाईँहरूले बुझ्नु भएन हैन या केही डाउट छ भने कमेन्ट गर्नु होला है त। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई एन्ड Take care.